नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
प्रहरीले चलाएको गोली लागेर सर्लाहीमा नेत्रविक्रम चन्द नेतृत्वको प्रतिबन्धित नेकपाका नेताको ज्यान गएको छ। प्रतिबन्ध लागेपछि चन्द समूहले कार्यकर्ता गुमाएको यो दोस्रो घटना हो। एक महिना अघि भोजपुरमा प्रहरीको गोली लागेर नेकपाका कार्यकर्ता तीर्थराज घिमिरेको पनि ज्यान गएको थियो।
आक्रमणको प्रतिकारका लागि गोली चलाउँदा एकजनाको मृत्यु भएको प्रहरीको दावी छ। घटनामा चन्द समूहका 3 कार्यकर्ता भने भाग्न सफल भएको प्रहरीले जनाएको छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स्। सर्लाहीको लखनदेही खोला किनारमा प्रहरी र चन्द समूहका कार्यकर्ताबीच गोली हानाहान, प्रतिबन्धित नेकपाका सर्लाही इन्चार्ज कुमार पौडेलको मृत्यु।
गुठी विधेयक प्रकरणमा नैतिकताका आधारमा राजीनामा दिन प्रधानमन्त्रीलाई कांग्रेसको सुझाव। कांग्रेसले संसदीय अभ्यासको उपहास गरेको नेकपाको आरोप।
प्रधानमन्त्रीले गल्ती गर्नुभएको छ, उहाँले नैतिक रूपले जिम्मा लिनुपर्छ, राजीनामा पनि दिनुपर्छ।
पार्टीमा निष्क्रिय रहेकालाई कांग्रेसको अनुशासन समितिले गर्यो कारबाहीको सिफारिस। उच्च तहका नेतालाई समेत कारबाही गर्न कार्यकर्ताको माग।
पार्टी सभापति अनुशासन समितिका साथीहरूले कारवाही गर्ने नगर्ने कुरा त समितिमा रह्यो नि।
काठमाडौंमा एक महिनामा 3 युवतीमाथि सिरिन्ज आक्रमण, कारण पत्ता लगाउन प्रहरी असफल, अनुसन्धान जारी राखेको तर्क।
शरीरको कुनै भागमा पाखुरामा अथवा साइडमा चाहिँ चिरिक्क गरे जस्तो आवाज आउने, मतलब पेन हुने भयो।
र नेपाली बजारमा सुनको कारोबार हालसम्मकै उच्च मूल्यमा, अन्तर्राष्ट्रिय बजारको प्रभाव परेको सुन चाँदी व्यवसायी महासंघको प्रश्नोक्ति।
तोकिएको मार्जिन राखेर हामी चाहिँ हाम्रो रेट काट्छौँ र यो बढ्नुको अलिक कारण।
हामी निरन्तर न्युजमा छौँ। सर्लाहीमा प्रहरी र प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताबीच गोली हानाहान हुँदा एकजनाको मृत्यु भएको छ। लालबन्दी नगरपालिका 1 स्थित लखनदेही खोला किनारमा गस्तीमा रहेको प्रहरी र मोटरसाइकलमा रहेका नेकपाका कार्यकर्ताबीच आज दिउँसो मुठभेड भएको हो। गस्तीमा रहेको प्रहरीले नेकपाका कार्यकर्ताले आक्रमण गरेपछि जवाफी कारबाही गर्दा एकजनाको मृत्यु भएको 2 नम्बर प्रदेश प्रहरी प्रमुख हरिपालले जानकारी दिनुभएको हो। प्रहरीले गोली चलाएको गोली लागेर ज्यान गुमाउने बागमती नगरपालिका धरहराका कुमार पौडेल नेत्रविक्रम चन्द नेतृत्वको प्रतिबन्धित नेकपाका सर्लाही इन्चार्ज थिए। उनको घटनास्थलमै ज्यान गएको छ। मारेका पौडेलले बोकेको झोलाबाट 303 राइफलको गोली र सिक्सर पिस्तोल तथा घटनास्थलबाट 2वटा मोटरसाइकल बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। एक महिना अघि भोजपुरको टेम्के मयुङ गाउँपालिका 2 स्थित धोत्रे जंगलमा प्रहरीको गोली लागेर घाइते भएका प्रतिबन्धित नेकपाका कार्यकर्ता तीर्थराज घिमिरेको पनि उपचारका क्रममा मृत्यु भएको थियो। कर्णाली नदीमा जीप खस्दा बेपत्ता भएका मध्ये मृत्यु भएको ठानेर 9 जनाको सांकेतिक अन्त्येष्टि गरिएको छ। 3 दिनसम्म खोजी गर्दा पनि नभेटिएपछि बेपत्ता भएका 11 मध्ये हुम्लाका 9 जनाको आज कुश र परालको शव बनाएर सांकेतिक अन्त्येष्टि गरिएको हो। मंगलबार खारपुनाथ गाउँपालिकाका उपाध्यक्ष सिन्धु हमाल शाही सहित 11 जना सवार जीप खारपुनाथ गाउँपालिका 5 कैला बालुवाबाट कर्णाली नदीमा खसेको थियो। जीपमा उपाध्यक्ष शाही, खारपुनाथ 4 का चन्द्र हमाल र नयनसिंह भण्डारी, खारपुनाथ 5 का बसन्ती शाही, नन्ददेवी सिंह र गोकुल सुनार, खारपुनाथ 1 का कौरा तमाई र उनका 2 वर्षीय छोरा सवार थिए। यसैगरी काठमाडौँ थानकोटका राजु श्रेष्ठ, नाम नखुलेको अर्का एक र चालक सिमकोट 8 का मणि शाही पनि बेपत्ता भएका थिए। दुर्घटनास्थलभन्दा 3 किलोमिटर तल उपाध्यक्ष शाहीको झोला र 4 किलोमिटर तल चालक शाहीको पाइन्ट र जुत्ता भेटिएको थियो। यसैगरी उपाध्यक्ष सहितको निधनमा खारपुनाथ गाउँपालिकाले 13 दिनसम्म औपचारिक कार्यक्रम नगर्ने र 16 गते शोकसभासहित सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा सत्तारूढ र प्रतिपक्ष दलका सांसदबीच आरोप प्रत्यारोप भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस संसदीय दलका उपनेता विजय कुमार गच्छदारले नैतिकताका आधारमा राजीनामा गर्न प्रधानमन्त्रीलाई सुझाउनु भएको छ। संविधान विरोधी विधेयक ल्याएर प्रधानमन्त्रीले गल्ती गरेको उहाँको टिप्पणी थियो।
गुठी विधेयक ल्यायो, मनमानी ढङ्ग के अरे यतिकै ल्यायो, फिर्ता गरियो। फिर्ता गर्नु बहादुरी होइन। सम्मान्य सभामुख महोदय, यो देशको प्रधानमन्त्री, मन्त्री परिषदको प्रमुखको नाताले, सरकारको कार्यकारीको प्रमुखको नाताले गल्ती विधेयक ल्याए नै, संविधान विरोधी विधेयक ल्याएर प्रधानमन्त्रीले गल्ती गर्नुभएको छ। उहाँले नैतिक रूपले जिम्मा लिनुपर्छ, राजीनामा पनि दिन तयार हुनुपर्छ सम्मान्य प्रधानमन्त्रीजी।
नेता गच्छदारले प्रधानमन्त्री संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने खेलमा लागेको आरोप समेत लगाउनुभयो। सत्तारूढ दल नेकपाका सांसद योगेश भट्टराईले विपक्षी दलले संविधान र कानूनको उल्लङ्घन गरेको टिप्पणी गर्नुभयो। उहाँले प्रजातन्त्रवादीको सरपेच लगाइदिएको पार्टीले संविधान, नियम, कानून नमान्नुको साथै संसदमा सभामुखको आदेश पनि नमान्ने गरेको बताउनुभयो।
यो संसदमा नियम मान्दैन, कानुन मान्दैन, संविधान मान्दैन, किनकि हामी दुनियाँले हामीलाई प्रजातन्त्रवादी भनिदिएकै छ। नमाने पनि, संविधान नमाने पनि प्रजातन्त्रवादीको सेतो हिलाउन पाइएकै छ। त्यस कारणले संविधान मान्दैन, कानुन मान्दैन। कानुन र संविधान कसलाई मात्रै लाग्छ? कम्युनिस्टलाई मात्रै लाग्छ। कानुन र संविधान अर्को कुनै सबैले बनाइदिएको एउटा सेतो लगाइदिएको पार्टीलाई कानुन र संविधान लाग्दैन।
सांसद भट्टराईले प्रतिनिधि सभामा नियमावलीको दफा 12 मा दैनिक कार्यसूचीको बारेमा उल्लेख भएको र त्यसलाई संसदमा रहेका सबैले मान्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीलाई सम्बोधन गर्न नदिएको कंग्रेसले आत्मआलोचना गर्न उहाँले सुझाव पनि दिनुभयो।
हामी निरन्तर न्युजमा छौँ। सरकारले अनुमति बिना कुनै पनि गैर सरकारी संस्थालाई स्थानीय तहमा कार्यक्रम सञ्चालन गर्न नदिने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले बिना अनुमति स्थानीय तहमा कुनै पनि कार्यक्रम सञ्चालन गर्ने गैर सरकारी संस्थाहरूलाई प्रतिबन्ध लगाउने बताउनुभयो। सरकारसँग सहकार्य गरेर मात्रै स्थानीय तहमा गैर सरकारी संस्थाहरूले आफ्नो कार्यक्रम सञ्चालन गर्न सक्ने उहाँको भनाइ छ। उहाँको यही भनाइ आजको बाइट अफ the डेमा।
अब कुनै पनि दात्री निकायहरू, आइएनजीओहरू अभिमुखीकरणसँग जोडिएर जति कार्यक्रम हुन्छ सबै एलडिटिएसँगको समन्वयमा हुनुपर्छ, छुट्टा छुट्टै होइन। हामीले स्थानीय सरकार सञ्चालन ऐन बनायौँ, व्यवहारमा त्यसभित्र पनि परिवर्तनको आवश्यकता अनुभूति भइरहेको छ।
पार्टीको हित विपरीत काम गरेको भन्दै नेपाली कांग्रेसको केन्द्रीय अनुसन्धान समितिमा सभापति शेरबहादुर देउवासहित 1200 भन्दा बढी नेता कार्यकर्ता विरुद्ध उजुरी परेको छ। पहिलो चरणमा समितिले उजुरी परेका मध्ये तल्लो तहका करिब 200 जनालाई कारबाही गरेको छ, तर उपल्लो तहका उजुरीबारे निर्णय लिन भने समितिलाई सकस परेको छ। एक रिपोर्ट।
करिब 1200 जना विरुद्ध उजुरी बुझेको अनुशासन समितिले मंगलबार 2074 सालको स्थानीय प्रदेश र संघीय निर्वाचनमा बाघी उम्मेदवारी दिएका करिब 200 नेता कार्यकर्तालाई कारबाहीको निर्णय गर्यो। नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 4 क बमोजिम कारबाहीमा परेका मध्ये केहीले फरक निर्वाचन जितेका छन् भने अधिकांश कांग्रेसमा सक्रिय छैनन्। उजुरीकर्ताले भने चुनाव केन्द्रित मात्र नभई पार्टीको नीति र निर्णय विरुद्ध काम गर्ने माथिल्लो तहका नेतालाई पनि कारबाही हुनुपर्ने बताउँछन्।
प्रतिनिधित्व गरेको पार्टीको सभापतिले पार्टीको मर्यादा कायम गराउने किसिमको भूमिका अहिले पार्लियामेन्टमा अहिले अलिकति देखियो, अहिले राम्रो छ। र त्यति बेला अघिल्लो वर्ष उहाँले छोड्नुभयो।
त्यसले उहाँले त के भने पार्टीलाई घाटा हुने काम गर्नुभयो भन्ने मेरो दाबी थियो।
त्यो अनुसारको कारवाही होला त तपाईँको अनुसार?
पार्टी सभापति अनुशासन समितिका साथीहरूले कारवाही गर्ने नगर्ने कुरा त समितिमा रह्यो नि।
कारबाहीको सूची सार्वजनिक भए लगत्तै उच्च नेतृत्वलाई बचाउन खोजिएको भन्दै अनुशासन समिति आलोचनाको शिकार भइरहेको छ। पार्टी नेतृत्वसहित उच्च तहका नेता विरुद्धको उजुरीमा अध्ययन भइरहेको जनाएको समितिले क्रमशः सबै विरुद्धका उजुरी छानबिन गरेर दोषको मात्रा अनुसार कारबाही गरिने जनाएको छ।
धेरै ठाउँमा कम्प्लेन आइरहेछ हेभी वेट, तर त्यो त स्वतः नै यदि कहीँ बागी लडेछ भने निर्वाचन आयोगबाट पनि त नाम आउन सक्छ नि, बागी त हुनु पर्यो नि। त्यस कारण यदि कोही हेभी वेट छ, यदि बागी छ भने स्वतः जान्छ। अब होइन कुनै कारणले गर्दाखेरि उसले उन्मुक्ति पाएको छ भने फेरि यो छानबिनको क्रममा र सम्बन्धित जिल्लाबाट सम्बन्धित ठाउँबाट त्यो उजुरी आएको छ वा यदि आएको पनि छैन तर यदि लडेकै हो, बागी लडेकै हो भने त्यो उन्मुक्ति पाउँदैन।
कार्यकर्ता तहमा कारबाही सुरु गरेको अनुशासन समितिले उच्च तहका नेतालाई पनि कारबाही गर्ला त भन्ने प्रश्न कांग्रेसभित्र उठ्न थालेको छ। गुटका आधारमा बनाइएको समितिले निष्पक्ष छानबिन गरेर दोषी देखाइएका सबैलाई कारबाही गर्छ भन्नेमा न उजुरीकर्ता विश्वस्त छन् न कार्यकर्ता। तर समिति भने अनावश्यक शङ्का नगर्न आग्रह गर्छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।
अब मेन न्युज। काठमाडौंमा सिरिन्ज आतंक मचिएको छ। एक महिनामा गुडिरहेको मोटरसाइकलबाट 20 देखि 30 वर्ष उमेर समूहका युवतीको शरीरमा सिरिन्ज घोपिएका 3वटा घटना प्रहरी समक्ष पुगेको छ। यस्ता घटना के उद्देश्यका लागि भइरहेका छन् भन्नेबारे प्रहरीले पनि केही पत्ता लगाउन सकेको छैन। एक रिपोर्ट।
मिति जेठ 18 गते, स्थान ढल्को पाखा, समय रातको 10 बजेर 20 मिनेट जाँदा कुकुर डुलाउन एक युवती घरबाट निस्किन्छन् र घरको गेटमै तीव्र गतिको मोटरसाइकलमा आएका युवाले तिनको शरीरमा सिरिन्ज हान्छन्।
जुन घटना भयो, घटनाको बारेमा बताइदिनुहोस् न, कहिले तपाईँ के गर्दै हुनुहुन्थ्यो?
यो म कुकुर टोयलेट लग्दै थिएँ बेलुका 10, 10:15 बजीतिर कुकुर टोयलेट लग्दै थिएँ। अनि आउनु बित्तिकै हानेर गयो मलाई, हानेर गयो। तर मैले सोचेँ बाइकको ह्यान्डलले लागेको होला भनेर सोचेँ। पछि त्यसको हात देखेँ मैले हानेको हात देखेँ। अनि पछि घरमा आउँदा हल्का दुखेको थियो। अनि जब बिहान भयो, जो 3-4 बजीतिर टोयलेट जाँदा त एकदम पेन भयो, चल्नै नसक्ने गरी दुख्यो। अनि पछि त बिहान 8 बजे हेर्दा त दुखेको धेरै दुखेर यसो लुगा यसो खोलेर हेर्दा त प्वालै रहेछ, यताको सिरिन्जको प्वाल छ अनि हल्का ब्लड छ।
त्यो केले घोप्यो, कसरी घोप्यो भने चाहिँ तपाईँलाई थाहा भएन?
थाहा भएन, त्यो त बाइकमा आउँदा आउँदै घोपेर गएको।
कस्तो मान्छेहरू, कस्तो खालको देखिन्थ्यो त्यो मान्छेहरू?
त्यस्तो त ट्यापेहरू त जस्तो लागेन होइन, पुरा जिउहरू छ, ट्यापेहरू जस्तो चाहिँ।
भर्खरको भन्दा नि लगभग उमेरमा त्यही 30 वर्ष कटेको हुनुपर्छ।
यही बाटो हुँदै कुकुरलाई डोर्याउँदै बेलुका 10 बजे 10:15 बजेको आसपासमा उनी यहाँनिर आइपुग्छिन् र यहाँनिर आइपुग्ने बित्तिकै यही बाटो हामी देख्न सक्छौँ। म हाम्रो क्यामेराको पर्सनलाई देखाउन अनुरोध गर्छु। यो बाटो हुँदै एकदमै स्पिडमा बाइक आउँछ र यहाँनिर चाहिँ स्पिडमा आएको बाइकले युवतीलाई सिरिन्ज आक्रमण गर्छ।
प्रहरीका अनुसार युवतीमाथि सिरिन्ज प्रहारका घटना एक महिनामा 3वटा भएका छन्। जेठ 32 गते क्षेत्र पार्टी नजिकै पार्टीमा गएर परिवारसँगै फर्किएका दिदी बहिनीलाई मोटरसाइकलमा आएका युवाले पालै पालो सिरिन्जले आक्रमण गरे।
बाइकले चाहिँ मा सवार व्यक्तिले चाहिँ बाइक त्यो पैदल यात्रुको नजिकै ल्याएर चाहिँ छुला छुला जस्तो गरेर सटाउने भयो। एकछिन रोकिए जस्तो हुँदा त्यो बेला चाहिँ शरीरको कुनै भागमा, पाखुरामा अथवा साइडमा कहीँ चाहिँ चिरिक्क गरे जस्तो आवाज आउने, मतलब पेन हुने भयो। त्यसपछि त्यो बाइक त्यहाँबाट फरार हुने, त्यही नै छ।
प्रहरीमा 3 घटना मात्रै पुगे पनि सिरिन्ज आक्रमण भएर स्वास्थ्य परीक्षण गर्न अस्पताल आउने युवतीको संख्या बढेको छ। HIV, hepatitis B, hepatitis C लगायतका रोगको संक्रमण हुन सक्ने भएकाले सिरिन्ज आक्रमणमा पर्ने महिलाहरू स्वास्थ्य परीक्षणका लागि शुक्रराज अस्पताल पुग्छन्।
अब निडल स्टिक इन्जुरीबाट HIV, hepatitis B, hepatitis C सर्छ। तपाईँले हेर्नुभयो भने हाम्रो एउटा पपुलेसन छ, की पपुलेसन भनेर भन्छौँ। उहाँहरूले HIV, hepatitis C, hepatitis B सर्नुको मुख्य कारण निडल सेयरिङ हो।
हैन, एक व्यक्तिले प्रयोग गरेको सिरिन्ज अर्को व्यक्तिले प्रयोग गर्दाखेरि, औषधिहरू लागु औषधको प्रयोग गर्दाखेरि सरेको व्यक्तिहरू हुन्छन्, सर्न सक्ने सम्भावना हुन्छ। अब उसले प्रयोग किन गर्यो र के गर्यो त्यो हामीलाई थाहा छैन। अब उसले अरू कुनै किसिमको सार्प इन्स्ट्रुमेन्टहरू युज गरेको हो कि जो चाहिँ उसले आफैले बनाएर अथवा हुन्छ नि त्यो रोगै सारौँ भनेर गरेको हो कि भने त्यसमा यदि उसले त्यो इन्टेन्सनले गरे भए सम्भावना चाहिँ केही हदसम्म हुन्छ।
सिरिन्ज आक्रमण लगत्तै एचआईभी, हेपाटाइटिस जस्ता रोगको संक्रमण थाहा हुँदैन, त्यसैले उनीहरूलाई चिकित्सककै निगरानीमा राखिन्छ। सिरिन्ज आक्रमण कसले र के उद्देश्यका लागि गर्यो भन्ने नखुल्दा महिलामा त्रास बढ्न थालेको छ।
यो त्यही ठाउँ हो जहाँ युवतीमाथि सिरिन्ज आक्रमण भएको थियो र यो ढलको पाखामा छौँ हामी यति बेला। र यहाँनिर जेठ 18 गते चाहिँ बेलुका 10:30 बजेको समयमा एकदम स्पिडमा आएको बाइकले युवतीलाई सिरिन्ज आक्रमण गरेर यही बाटो हुँदै भागेको थियो। र यसको थप घटनाको विवरण, सिरिन्ज कुन उद्देश्यले युवतीमाथि आक्रमण भएको थियो भन्ने विवरणको लागि प्रहरीले अनुसन्धान गरिरहेको छ। क्यामेरामा गोपाल पङ्गिनीका साथ रिया भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज। नेपाली बजारमा सुनको कारोबार हालसम्मकै उच्च मूल्यमा रहेको छ। बुधबार 63,000 रुपियाँ प्रति तोला कारोबार भएको फाइन गुणस्तरको सुन बिहिबार 1,000 रुपियाँले बढेर 64,000 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि प्रति तोलामा 1,000 रुपियाँले वृद्धि भई 63,700 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य वृद्धि भएकाले नेपाली बजारमा पनि सुनको मूल्य बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाइ छ।
सुनमा अलि आकर्षण भएको हुनाले सुनको भाउ चाहिँ विदेशी कारणलेबाट बढेको हो। यो नेपाली यसमा कुनै नेपालको एउटा कुनै त्यसमा ऊ चाहिँ छैन। यो अब त्यहाँबाट जस्तो आयो हामीले सर्टेन नेपाल सरकारले तोकेको मार्जिन राखेर हामी चाहिँ हाम्रो रेट काट्छौँ र यो बढ्नुको अलिक कारण भनेको विदेशकै कारणबाट हो।
त्यस्तै चाँदीको मूल्य पनि प्रति तोला 10 रुपियाँले बढेर 730 रुपियाँमा कारोबार भएको छ। पछिल्लो समय अमेरिका र चीनबीच देखिएको व्यापार विवादका कारण लगानीकर्ताले सुनको माग बढाएका छन्, जसले गर्दा अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेको हो। बिहिबार अपराह्नसम्म अन्तर्राष्ट्रिय बजारमा प्रति आउन्स सुनको कारोबार 1385 डलरमा कारोबार भएको थियो। अब इन्टरनेसनल न्युज।
इरानको इस्लामिक रेभोल्युसनरी गार्डले आफ्नो देशको आकाशमा उडिरहेको जासुसी ड्रोनलाई खसालेको दावी गरेको छ। ड्रोन इरानको दक्षिणी होर्मोजगन प्रदेशमा पर्ने कुह मोबराक नजिक खसालिएको रिपोर्टमा उल्लेख छ। तर अमेरिकी सेनाले भने सो विषयमा कुनै खण्डन गरेको छैन। अमेरिकाले इरानको शत्रुतापूर्ण व्यवहारको जवाफ दिन सेना पठाउन लागेको बताएको छ। वासिङटनले ओमानको खाडीमा समुद्री बारुदी धराप मार्फत इरानले तेल ट्याङ्करमा आक्रमण गरिरहेको आरोप लगाएको छ। गत सोमबार इरानले आफूसँग भएको न्यून प्रशोधित युरेनियमको संग्रह बढाउने घोषणा गरेसँगै दुई देशबीचको तनाव बढेको छ। सन् 2015मा इरान र अन्तर्राष्ट्रिय शक्तिबीच भएको सम्झौता अनुसार इरानले सीमित प्रशोधित युरेनियम मात्र संग्रह गर्न पाउने जनाएको छ। फेसबुकले घोषणा गरेको लिब्रा नामक डिजिटल मुद्राको योजना हाललाई रोक्न एक अमेरिकी सांसदले बताएकी छन्। आगामी वर्षदेखि सुरु गर्ने तयारी गरिएको लिब्रा मार्फत मानिसहरूले फेसबुकको आफ्नै एप्स तथा वाट्सएपबाट आर्थिक कारोबार गर्न सक्ने बताइएको छ। तर अमेरिकी संसदले फाइनेन्सियल सर्भिसेस कमिटीकी अध्यक्ष डेमोक्रेटिक सांसद म्याक्सिन वाट्सरले अमेरिकी सांसदले सो परियोजना अध्ययन नगरेसम्म फेसबुकले कुर्नुपर्ने बताएकी हुन्।
वाटर्सले आफ्नो कमिटीको अगाडि स्पष्टीकरण दिन फेसबुकलाई आग्रह गरेकी छिन्, तर फेसबुकले इन्टरनेटको पहुँचमा भएका र स्मार्टफोन बोक्ने सबैले लिब्रा प्रयोग गर्न सक्ने बताएका छन्। मानिसहरूले पैसाको बचत, लेनदेन र खर्च मोबाइलमा मेसेज पठाए जसरी नै सहज तरिकाले गर्न सकुन् भन्ने आफूहरूले चाहेको फेसबुकले बताएको छ। तर डिजिटल मुद्रा अस्थिर हुन सक्ने भन्दै कतिपयले चिन्ता समेत व्यक्त गर्ने गरेका छन्।
हामी निरन्तर न्युजमा छौँ। अब चिरञ्जीवी भट्टराईका साथमा फटाफट न्युज।
सर्लाहीको लखनदेही खोला किनारमा प्रहरी र चन्द समूहका कार्यकर्ताबीच गोली हानाहान, प्रतिबन्धित नेकपाका सर्लाही इन्चार्ज कुमार पौडेलको मृत्यु। मन्त्री परिषद पुनर्गठनबारे छलफल भइरहेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, सहमतिबारे गलत प्रचार भएको आरोप। गुठी विधेयक प्रकरणमा प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिन कांग्रेसको सुझाव, कांग्रेसले संसदीय अभ्यासको उपहास गरेको नेकपाको आरोप। प्रतिनिधि सभाको बैठकमा सत्तारूढ र प्रतिपक्ष दलका सांसदहरू आरोप प्रत्यारोपमा उत्रिए। कांग्रेसले भ्रम फैलाएको सत्तापक्षको आरोप, विपक्षी भन्छन् सरकार संविधान विपरीत चल्यो। चीनले नेपाली सेनालाई 2.5 अर्ब रुपियाँ बराबरको सैनिक सहयोग गर्ने। चीन भ्रमणमा रहनुभएका प्रधान सेनापति पूर्णचन्द्र थापा र चीनबीच सम्झौतामा हस्ताक्षर। बिहिबारदेखि लागु औषध दुरुपयोग एवं ओसार पसार विरुद्ध साप्ताहव्यापी अभियान सुरु। पहिलो दिन गृह मन्त्रालयमा कार्यक्रम गरियो। परमाणविक रेडियोधर्मी पदार्थको प्रयोगको अनुमति निजी क्षेत्रलाई नदिन सरकारलाई सांसदहरूको आग्रह। रेडियोधर्मी सम्बन्धी विधेयकको दफा 20 हटाउन माग। कर्णाली नदीमा जीप खस्दा 11 जना बेपत्ता। चितवनको कुरिन्टारबाट गोताखोरको टोली घटनास्थलमा। गत वर्षभन्दा यस वर्ष 11 दिन ढिलो गरी मनसुन सुरु। मनसुन क्रमिक रूपमा पूर्वी भेगबाट पश्चिम सर्ने मौसम पूर्वानुमान महाशाखाको अनुमान। बिहिबार नेपाली बजारमा सुनको कारोबार हालसम्मकै उच्च मूल्यमा, तोलामा 1000 रुपियाँले बढेर 64,000मा कारोबार। चालु आर्थिक वर्षको 10 महिनामा व्यापार घाटा 11 खर्ब पुग्यो। रेमिट्यान्सको रकम उपभोगमा खर्च हुँदा आयात बढेको अर्थविदको तर्क। काठमाडौँ महानगरको नीति तथा कार्यक्रम सार्वजनिक, प्लास्टिक र धुलोमुक्त सहर बनाउने, सम्पदा संरक्षणका कार्यक्रम धेरै। सेयर बजारमा परिसूचक नेप्से झन्डै 6 अङ्कले बढ्यो। बिक्रीकर्ता नहुँदा कारोबार रकम न्यून। आइसिसी T20 विश्वकपको एसिया छनौटका लागि नेपाली टिमले तयारी थाल्यो। छनौट खेल सिङ्गापुरमा हुने। फेसबुकले घोषणा गरेको लिब्रा नामको डिजिटल मुद्राको योजना रोक्ने अमेरिकी सांसदको खुलासा। डिजिटल मुद्रा अस्थिर हुन सक्ने भन्दै विज्ञहरूको चिन्ता। आफ्नो आकाशमा उडेको जासुसी ड्रोन खसालेको इरानको दावी। ओमनको खाडीमा इरानलाई कमजोर पार्न सेना पठाउन लागेको अमेरिकी भनाई।
अब एउटा रोचक प्रसङ्ग। विश्वमा सयौं तले गगनचुम्बी भवनहरू छन्, तर चीनले एउटा यस्तो विशाल भवनको निर्माण गरेको छ जुन ठाडो होइन तेर्सो छ। यो हेर्नुहोस्।
चीनको यो परियोजनाको नाम हो राफल सिटी चोङकिङ। चोङकिङ सहरको योगझोउ जिल्लामा यो विश्वकै लामो तेर्सो महल हो। विश्वका सबै भवनहरू ठाडो छन्, तर यो भवन चीनले तेर्सो बनाएको छ, जुन आफैमा आश्चर्यपूर्ण छ। क्रिस्टल नाम राखिएको यो सुतेको भवनको लम्बाई 250 मिटर छ। यो भवनमा 1400वटा सुविधा सम्पन्न अपार्टमेन्ट छन्, साथै एउटा लग्जरी होटल र 1.60 लाख वर्ग किलोमिटर ठूलो अफिस स्पेस तथा सपिङ सेन्टर पनि छ। पूर्ण रूपमा तयार हुने क्रममा रहेको यो भवनको डिजाइन चीनको पारम्परिक डुङ्गा जस्तै छ। भवनको माथिल्लो भागमा याङजे र जियालिङ नदीको दोभान जस्तो संरचना बनाइएको छ। यो सुतेको भवनको निर्माण गर्न अहिलेसम्म 6 वर्ष लागिसकेको छ भने यसको निर्माणमा 4 खर्ब 32 अर्ब लागत लाग्ने बताइएको छ। इजरायली आर्किटेक्ट मोसे स्याफदीले यो भवनको डिजाइन गरेका हुन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक।
सर्लाहीको लखनदेही खोला किनारमा प्रहरी र चन्द समूहका कार्यकर्ताबीच गोली हानाहान, प्रतिबन्धित नेकपाका सर्लाही इन्चार्ज कुमार पौडेलको मृत्यु।
गुठी विधेयक प्रकरणमा नैतिकताका आधारमा राजीनामा दिन प्रधानमन्त्रीलाई कांग्रेसको सुझाव। कांग्रेसले संसदीय अभ्यासको उपहास गरेको नेकपाको आरोप।
प्रधानमन्त्रीले गल्ती गर्नुभएको छ, उहाँले नैतिक रूपले जिम्मा लिनुपर्छ, राजीनामा पनि दिनुपर्छ।
पार्टीमा निष्क्रिय रहेकालाई कांग्रेसको अनुशासन समितिले गर्यो कारबाहीको सिफारिस, उच्चतहका नेतालाई समेत कारबाही गर्न कार्यकर्ताको माग।
पार्टी सभापति अनुशासन समितिका साथीहरूले कारवाही गर्ने नगर्ने कुरा त समितिमा रह्यो नि।
काठमाडौंमा एक महिनामा 3 युवतीमाथि सिरिन्ज आक्रमण, कारण पत्ता लगाउन प्रहरी असफल, अनुसन्धान जारी।
शरीरको कुनै भागमा, पाखुरामा अथवा साइडमा कहीँ चाहिँ चिरिक्क गरे जस्तो आवाज आउने, मतलब पेन हुने भयो।
र नेपाली बजारमा सुनको कारोबार हालसम्मकै उच्च मूल्यमा, अन्तर्राष्ट्रिय बजारको प्रभाव परेको सुनचाँदी व्यवसायी महासंघको प्रश्नोक्ति।
तोकिएको मार्जिन राखेर हामी चाहिँ हाम्रो रेट काट्छौँ र यो बन्नुको अलिक कारण।
प्राइम टाइम न्युज अहिले नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।